नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। कर्णाली प्रदेश भूकम्प प्रभावित क्षेत्रमा सुदूरपश्चिम प्रदेश सरकारले पठाएको विशेषज्ञ चिकित्सक सहितको टोली फिर्ता। तत्काललाई मेडिकल टोलीको आवश्यकता नभएको कर्णाली प्रदेश सरकारको भनाई। धनगढीका दुई ओडामा मात्रै सर्वेक्षण गर्दा 3339 घर भूकम्पको उच्च जोखिममा, अन्य ओडामा सर्वेक्षण गर्ने काम जारी। कैलालीमा अदालतबाटै चोरी, प्रहरी सुरक्षाको घेराभित्रै चोरी भएपछि घटनाले चर्चा पायो। र पहिरोले विद्यालय भवन र परिसरमा क्षति पुर्याएपछि बैतडीको लेक लुपुड विद्यालयको पठन पाठन कार्यमा समस्या, जीर्ण भवनमा विद्यार्थीले जोखिम मोलेर बस्नुपर्ने बाध्यता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले पठाएको विशेषज्ञ चिकित्सक सहितको टोलीलाई कर्णाली प्रदेश सरकारले सुर्खेतबाटै फर्काएको छ। तत्काललाई मेडिकल टोलीको आवश्यकता नभएकाले उक्त टोलीलाई सुर्खेतबाटै फिर्ता गराइएको हो। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा परी घाइते भएकाहरूको उपचारका लागि सुदूरपश्चिम प्रदेश सरकारले पठाएको विशेषज्ञ चिकित्सक सहितको टोली भूकम्प प्रभावित क्षेत्रमा गएको थियो। धनगढी स्थित सेती प्रादेशिक अस्पतालका हाड जोर्नी रोग विशेषज्ञ डाक्टर शिवराज पनेरूको नेतृत्वमा चिकित्सक डाक्टर गणेश फुलारा, स्वास्थ्य निर्देशनालयका विपद सम्पर्क व्यक्ति हेमराज जोशी र स्वास्थ्य कार्यालय कैलालीका मिनबहादुर धामी सहित 4 जना स्वास्थ्य कर्मीको टोली भूकम्प प्रभावित क्षेत्रमा जानका लागि सुर्खेत पुगेको थियो। सुर्खेत पुगेपछि कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खडक बहादुर पोखरेल र कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्काले तत्काल मेडिकल टिमको आवश्यकता नभएको बताएपछि उक्त टोली सुदूरपश्चिम फर्केको हो। धनगढीका दुई ओडामा मात्रै सर्वेक्षण गर्दा 3339 घर भूकम्पको उच्च जोखिममा रहेको तथ्याङ्कले देखाएको छ। विज्ञहरूका अनुसार धनगढीमा मात्र नभई सुदूरपश्चिममा भूकम्पको उच्च जोखिम भएकाले सावधानी अपनाउनु पर्ने आवश्यकता देखिएको छ। पछिल्ला वर्षहरूमा कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूमा पटक पटक भूकम्पका धक्काहरू आइरहेका छन्। बारम्बार भूकम्पको धक्का महसुस हुन थालेपछि यस क्षेत्रमा ठूलो भूकम्पको धक्का आउन सक्ने भन्दै सुदूरपश्चिमभरका सर्वसाधारणहरू त्रसित बनेका छन्।
धनगढीका दुई वडामा मात्रै सर्वेक्षण गर्दा 3339 घर भूकम्पको उच्च जोखिममा रहेको तथ्याङ्कले देखाएको छ। धनगढी उपमहानगरपालिकाको विपद शाखाका प्रमुख दीपक भण्डारीका अनुसार धनगढीको वडा नम्बर 1 र 2 का 15% घर सबैभन्दा बढी जोखिममा छन्। 1 नम्बर वडामा 1239 घर धुरी र 2 नम्बर वडाका 1300 घर भूकम्पको सबैभन्दा बढी जोखिममा रहेको युएनडिपी अन्तर्गत सुपर परियोजनाको सर्वेक्षणको तथ्याङ्कले देखाएको छ।
1239 घर चाहिँ वडा नम्बर 1 मा देखाएको छ भने यसै गरेर 1003 घर चाहिँ वडा नम्बर 2 मा देखाएको छ, हैन। यो सबै टोटल मिलाएर कुल मिलाएर चाहिँ वडा नम्बर 1 र 2 को चाहिँ 2242 वटा घरधुरीमा चाहिँ गरिएको सर्वेक्षण अनुसार हो। यो नमुना सर्वेक्षण हो। नमुना सर्वेक्षण अनुसार चाहिँ कुल मिलाएर यो यति यो 2242 घरहरू चाहिँ जोखिमको उसमा चरणमा छन् भन्ने चाहिँ डाटा निकालिएको हो।
केही महिना अघि गरिएको प्रारम्भिक अध्ययनका अनुसार वडा नम्बर 1 र 2 भूकम्पीय उच्च जोखिममा रहेको देखिएकाले उक्त वडाका नागरिकले सावधानी अपनाउने काम गर्नुपर्ने भण्डारीले जानकारी दिनुभयो। उहाँले अन्य वडामा पनि सर्वेक्षणको काम भइरहेको बताउनुभयो।
अब आगामी दिनमा हामी त्यो चाहिँ यो अब यो सुपर परियोजनाको कार्यक्रम अब फेरि विगतको दिनमा चाहिँ वडा नम्बर 1 र 2 मा थियो र अब विस्तार भएर चाहिँ वडा नम्बर 3, 4 र 5 मा विस्तार हुने क्रममा छ र अन्य संस्थाहरूसँग पनि अब हामीले चाहिँ यो भूकम्पीय संरचनाहरूको चाहिँ भूकम्पीय जोखिमको लागि भनेर यो नक्साङ्कनको लागि भनेर हामीले अन्य संस्थाहरूसँग कोर्डिनेसन गरेर आगामी दिनमा हामी यसको लागि चाहिँ प्रयास गर्दैछौँ।
धनगढी मात्र नभई सुदूरपश्चिमभर भूकम्पको उच्च जोखिम रहेकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। 2072 सालको वैशाख 12 गते गोर्खाको बर्खाप केन्द्रबिन्दु भएर गएको 7.6 रेक्टर स्केलको भूकम्पको घाउमा खादा बस्न नपाउँदै बझाङ र जाजरकोटमा गएको भूकम्पले सारा नेपालीहरूलाई फेरि त्रसित बनाएको छ। 2072 सालको भूकम्पपछि भूकम्पबाट जोगिन पूर्व तयारी गर्नुपर्छ भन्ने सचेतना अभियान चले पनि अझै पूर्व तयारीका विषयमा पूर्ण रूपमा सचेत हुन नसक्दा ठूलो जनधनको क्षति बेहोर्दै आउनु परेको भूगर्भविदहरूको भनाइ छ। भूकम्पको ठूलो धक्कापछि यस्ता पराकम्पहरू अझै पनि आउन सक्ने बताइएको छ। पछिल्ला वर्षहरूमा कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूमा पटक पटक भूकम्पका धक्काहरू आइरहेका छन्। बारम्बार भूकम्पको धक्का महसुस हुन थालेपछि यस क्षेत्रमा ठूलो भूकम्पको धक्का आउन सक्ने भन्दै धनगढीका सर्वसाधारण त्रसित बनेका छन्।
चाम्टोको ढोका गर्दाखेरि त रहिगयो। पछि त्यो डेलीमा बसिरह्यो, आयो भने चलिजाउँला न त यहीँ बस्लो भनेर त्यतिकै हो हजुर। यो अघिल्लो दिन कति हो 50 दिन अन्त कति त्यहाँ दार्चुला बझाङको भूकम्पले नोक्सानी पार्यो। अब यही भूकम्पले।
धेरै मान्छेले त थाहा पनि नपाएको रहेछ। ठ्याक्कै निदाउने एकदम मस्त निन्द्रामा आएको भूकम्प हो। कसै धेरैले थाहा पाएनन्, तर बिहान उठ्दाखेरि चाहिँ पुरै हल्ला भयो धेरै। भूकम्प आएको थाहा भयो कि भएन यताउता छिमेकीहरूले भन्दै हुनुहुन्थ्यो। जे होस् म चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ निन्द्रा खुल्यो। त्यसपछि सुतेन नि, त्यसपछि सुतेन म चाहिँ।
मलाई एक्कासी डर यस्तो फिल भयो कि अब मरिहाल्छु कि क्या हो, कस्तो झ्यासक्क डर लाग्यो जस्तो अनुभव भयो। पहिला त ठुलो भूत आयो कि जस्तो अनुभव लाग्यो, त्यसपछि होइन भूत त कहाँ होला, भूकम्प गयो भने पछि 5 मिनटपछि नेट हेरेँ, नेट हेरेमा देखिहालेँ, त्यसपछि भूकम्प गएको रहेछ भने थाहा पाइहालेँ।
सुतिरहेको थिएँ म। सुतिसकेर त मलाई अब निन्द्रा त पर्दैन त, मैले थाहा पाएँ कि मैले भने भूकम्प आयो। अब उसो बेला त मैले कसैले पनि भने आफ्नो टेलिफोन निकालेर मोबाइल निकालेर मैले टाइम तकेँ। टाइम तकेर 11 बजेर और 47 मिनट भइरहेको थियो। मैले भने यो सच्चै हो कि झुटा हो? आज त्यो दोस्रो चोटि तकेँ, फेरि ऊ सच्चै निक्ल्यो। अहिले पनि यो समाचारमा पनि त्यो 11 बजेर 47 मिनटै भइरहेको छ, टाइम ठिक भयो मिल्याएको छ।
500 वर्षदेखि यस क्षेत्रमा ठूलो भूकम्प नगएकाले भूकम्पीय शक्ति जम्मा भएर बसेको छ। 8.6 रेक्टर स्केलको भूकम्प नगएसम्म जुनसुकै समयमा पनि जोखिमको सामना गर्नुपर्ने प्रारम्भिक अध्ययनबाट देखिएको छ।
तपाईहरूले बनाएको जुन संरचना छ त्यो चाहिँ नि तपाईहरूको मृत्युको कारण बन्नु भयो। त्यसकारणले हामीले हाम्रो आफ्नो जिउ, आफ्नो बालबच्चाको जिउ, आफ्नो परिवारको जिउलाई यदि राम्रो सुरक्षित राख्नु छ भने भूकम्पीय जोखिमलाई चाहिँ नि अहिले प्रमुख प्राथमिकतामा राख्नुपर्छ र कुनै पनि त्यस्तो निर्माण गर्दाखेरि भूकम्पीय जोखिम नहुने हिसाबले निर्माण गर्नको लागि म सम्पूर्ण नगरवासीमा अनुरोध गर्छु। हामी अति जोखिममा छौँ। हामी सबैले भूकम्पीय जोखिमको विषयमा संवेदनशील भएर सोच्नुपर्छ र त्यो अनुसारको पूर्व तयारी हरेक नागरिकले गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
कहिले कति बेला भूकम्प जान्छ कुनै आकलन गर्न सकिँदैन। उच्च सावधानी भने अहिलेदेखि नै अपनाइहाल्नुपर्छ। भूकम्पीय शक्ति पश्चिमतिरै जम्मा भएर बसेको र पश्चिम क्षेत्रका सहरी क्षेत्रमा बढी समस्या आउन सक्ने भएकाले सुरक्षित रहन विज्ञहरूको सुझाव छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीमा अदालतबाटै चोरी भएको घटनाको अहिले निकै चर्चा भइरहेको छ। प्रहरीको सुरक्षाको घेराभित्रै चोरी भएपछि यो घटनाले चर्चा पाएको हो। आइतबार राति जिल्ला अदालतमा दक्षिणतर्फको झ्यालबाट प्रवेश गरेर चोरले कार्यालयका विभिन्न फाँटमा राखिएका जिन्सी लगायत मुद्दाका मिसिल फाइलहरू चोरेर लगेको बताइएको छ।
कैलालीमा अदालतबाटै चोरी भएको घटनाको अहिले निकै चर्चा भइरहेको छ। प्रहरीको सुरक्षाको घेराभित्रै चोरी भएपछि यो घटनाको चर्चा भएको हो। आइतबार राति जिल्ला अदालतमा दक्षिणतर्फको झ्यालबाट प्रवेश गरेर चोरले कार्यालयका विभिन्न फाटमा राखिएका जिन्सी लगायतका मुद्दाका मिसिल फाइलहरू चोरेर लगेको कैलाली जिल्ला अदालतका श्रेष्ठदार मानबहादुर विष्टले जानकारी दिनुभयो।
10:23 बजेको समयमा अब हाम्रो भिडियो फुटेजबाट त्यो देखिन्छ।
अदालत भवनको दक्षिणतर्फको अभिलेख शाखाको झ्यालको ग्रिल तोडेर प्रवेश गरेको देखिन्छ। साथसाथै अभिलेख कोठाको ढोकाको सिसा फोडेर त्यहाँबाट निस्किएर अरू विभिन्न शाखाहरू, मुद्दा शाखाहरूमा होइन, त्यसपछि दर्ता चलन शाखाहरूमा, म्याद शाखाहरूमा, इजलास र च्याम्बर सबै कोठाहरूमा चहारेर त्यसले चाहिँ त्यो गएको देखिन्छ।
कति बजे निस्केको छ सर चोर यताबाट?
अब निस्केको सायद 10:30 बजेदेखि लिएर त्यो एक घन्टा त्यसै बिताएको जस्तो देखिन्छ भिडियो फुटेजको हेर्दाखेरि।
घटनापछि यो विषयमा प्रहरीलाई उजुरी गरिएको उहाँले बताउनुभयो। आइतबार राति 10:23 प्रहरी तैनात अदालतको दक्षिणतर्फको झ्यालबाट चोरले प्रवेश गरेको अदालतको सीसीटीभी फुटेजमा देखिएको अदालतले जनाएको छ। अदालत प्रवेश गरेको चोरले करिब 1 घण्टा कार्यालयभित्र बिताएको भिडियोमा देखिएको श्रेष्ठदार विष्टले जानकारी दिनुभयो। उहाँले चोरले मिसिलका साथमा रहेका 5 थान मोबाइल, 1 थान कटुवा पेस्तोल र 4वटा गोली समेत चोरी भएको बताउनुभयो।
दराजहरू, केही दराजहरू मुद्दा शाखाको एक दुईवटा दराजहरू खोलेको, त्यसै गरी मुद्दा दायरी फाँटको त दराजहरू खोलेको अवस्थामा देखिएको छ। मिसिल कागजातहरूमा त्यस्तो कुनै क्षति भएको जस्तो देखिँदैन। मुद्दामा आएका केही चाहिँ दसीका सामानहरू, मोबाइलहरू होइन, त्यहाँबाट चोरी गरेर लगेको देखिन्छ। त्यसको अलावा अरू कागजहरूमा त्यस्तो क्षति पुगेको केही देखिँदैन।
अदालत परिसरबाटै चोरी भएपछि सुरक्षा चुनौती बढेको अदालतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बिहान मात्रै घटनाका विषयमा जानकारी प्राप्त भएकाले चोरी गर्नेहरूको खोजी भइरहेको छ। चोरी भएका मोबाइलहरू फेला परेको भए पनि अन्य वस्तु र चोरको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो।
अदालतमा त्यो प्रमाणका रूपमा राख्ने सामानहरू र मोबाइल भनेको मोबाइल पनि तिनै दसी प्रमाणकै हुन्। अनि त्यो त्यसमा दसी प्रमाणमा मोबाइल भयो, अनि त्यो कटुवा पिस्तोल हुन्छ नि घरेलु मेड, त्यो मिसिल सिसिल त केही टिपाएको छैन।
हजुर हजुर।
त्यस्तै त्यस्तै आइटमहरू।
गोली पनि हो सर, कटुवा पेस्तलमा लाग्ने गोली पनि हो?
गोली त त्यो गोली के के त्यहाँ प्रमाणको रूपमा बजार त्यहाँ राखेको हुन्छ नि, हो तिनीहरू नै सामानहरू। किनकि त्यो उनीहरू कति बेला चोरी भएको भन्ने त थाहा छैन। अब राति कति बेला फुर्सदले चोरेर गयो, अनि बिहान उनीहरूले ढोका खोल्दाखेरि अनि ढोका फुटाएको देख्दै अनि पुलिसलाई खबर गर्यो, पुलिसले गएर अनि घटनास्थल गरिदियो।
कैलाली जिल्ला अदालतमा 6वटा सीसीटीभी क्यामेरा भए पनि 5वटा क्यामेरा मात्रै सञ्चालनमा छन्। चोरले क्यामेरा र बत्ती नभएको ठाउँबाट भित्र प्रवेश गरेको देखिन्छ। अदालतभित्र कागजी मिसिलको थुप्रो हुने हुनाले अदालतले के के चोरी भयो भन्ने पूर्ण विवरण खुलाउन सकेको छैन। चोरीको घटनापछि आइतबार अदालतमा नयाँ सुरक्षा टोली परिचालन गरिएको छ। घटनाको विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
एनसेलले bumper उपहार जित्ने सुर्खेतकी गोमा कुमारी खराललाई धनगढी एनसेल सेन्टरबाट स्कुटर प्रदान गरेको छ। 18औं वार्षिक उत्सवको अवसरमा एनसेलले 28 दिनसम्म सञ्चालन गरेको क्याम्पेन अन्तर्गत खराल नेपालभरिको 7 जना स्कुटर प्राप्त गर्ने भाग्यशाली विजेता ग्राहक मध्ये एक हुनुहुन्छ। सुर्खेतको लेकबेसी नगरपालिका 9 की खराललाई मंगलबार धनगढीको एनसेल सेन्टरबाट नायिका के के अधिकारीले उक्त स्कुटर प्रदान गर्नुभएको थियो। धनगढी एनसेल सेन्टरबाट स्कुटर प्रदान गरिएकाले मंगलबार छोरा तुलसी खरालसँगै गोमा धनगढी आउनु भएको थियो। एनसेलले सञ्चालन गरेको बम्पर उपहार जित्ने अवसरबारे छोरा तुलसीले फेसबुकमा पोस्ट देखेका थिए। सोही पोस्ट अनुसार उहाँले जति भए नि नयाँ नयाँ पुराना थरीथरी एनसेल नै छ नेपालीको मनभरि लेखेर पठाउँदा बम्पर उपहार जितेको गोमाले बताउनुभयो।
पर्छ भन्ने मलाई थाहा नै थिएन सर, थाहा नै थिएन। अब यस्तो सोचेको पनि थिएन। अब मैले त 4-5 वर्ष मैले चलाएँ सिम, अनि त्यस पछाडि त्यही सिम मेरो छोराले चलायो। अनि छोराले अब के के लेख्यो के गर्यो, अब यसरी पर्छ यसरी जित्नुहुन्छ भन्ने त हामीलाई थाहा नै थिएन। तर एकैचोटि फोन आउँदाखेरि पनि विश्वास लागेन, किनभने अब यस्ता यस्तै फोन अब आउने अब मान्छेलाई उ गर्ने गर्छन् नि, अनि त्यही भएर खासै विश्वास लागेन। छोरोले विश्वासै गरेन, पछि फेरि अनि एनसेल सेन्टरमै फोन गरेर एनसेल सेन्टरमा फोन गरिसकेपछि अनि बल्ल हेड अफिसमा फोन गरेपछि स्पष्ट भयो, थाहा लाग्यो। अनि छोरो काठमाडौँबाट आयो, म यहाँ नेपालगञ्जबाट आएँ। यसरी आयौँ हामी। अब स्कुटी पऱ्यो,
नमस्कार, मेरो नाम चाहिँ तुलसी खराल। म लेकबेसी 9 सुर्खेतबाट। अनि मैले चाहिँ यो एनसेलको बम्पर उपहारमा स्कुटी पाएको थिएँ, जितेको छु। त्यो चाहिँ मैले फेसबुकमा त्यस्तै पोस्ट भेटाएको थिएँ एउटा, अनि एनसेल एपबाट पनि आइरहेको थियो पपअप मेसेज कि यस्तो बम्परमा स्लोगन लेखेर स्कुटी जित्ने छ भन्ने कुरा थाहा पाएपछि मैले लेख्न भनेर सुरु गरेँ। पहिला एउटा दुइटा लेखेँ, भएन, लगभग लाग्यो 20-25 मिनट सायद लगाएँ होला। त्यसपछि लास्टमा फाइनल ल ठिकै छ त यो भनेर निद पनि लागिसकेको थियो रातिको बेलामा, अनि लगभग 10-11 बजेको हुँदो हो। अनि त्यसपछि चाहिँ त्यो फाइनल यही नै ठिक छ त ल भनेर पोस्ट गऱ्यौँ। त्यही पनि जितेला भन्ने आश चाहिँ थिएन, जितियो।
एनसेलको यो क्याम्पेन अन्तर्गत प्रत्येक दिन ग्राहकहरूलाई विभिन्न सेवा सुविधा निशुल्क रूपमा उपलब्ध गराइएको थियो भने प्रत्येक हप्ता 1000 जना ग्राहकलाई 100 रुपैयाँ प्रदान गरिएको एनसेलका प्रतिनिधि रमेश श्रेष्ठले जानकारी दिनुभयो। बम्पर उपहार जित्ने विभिन्न ठाउँका अन्य 6 जनालाई पनि स्कुटर दिने कम्पनीको निर्णय अनुसार मंगलबार विराटनगर हेटौडामा प्रदान गरिएको उहाँले बताउनुभयो। लगातार 2 दिनभित्र अन्य ठाउँमा पनि विजेतालाई स्कुटर दिने काम सम्पन्न गर्ने उहाँले बताउनुभयो।
धनगढी एनसेल सेन्टरमा चाहिँ हाम्रो हरेक दिन सरप्राइज, सबैलाई स्योर प्राइज भन्ने क्याम्पेन अन्तर्गत बम्पर उपहार जित्ने हाम्रो दिदी गोमा कुमारी खरालज्यूलाई चाहिँ स्कुटर प्रदान गरिएको छ। उहाँ चाहिँ नेपालभरिको 7जना तपाईँको स्कुटर प्राप्त गर्ने भाग्यशाली विजयी ग्राहकमध्ये एक हुनुहुन्छ। यो क्याम्पेन चाहिँ हामीले एनसेलको 18औं वार्षिक उत्सवको उपलक्ष्यमा तपाईँको सञ्चालन गरेका थियौँ र यो 28 दिनसम्म सञ्चालन भएको थियो। यस क्याम्पेन अन्तर्गत प्रत्येक दिन चाहिँ ग्राहकहरूलाई विभिन्न सेवा सुविधा निःशुल्क रूपमा उपलब्ध गराइएको थियो भने प्रत्येक हप्ता 1000जना ग्राहकलाई चाहिँ हामीले 100 रुपियाँ तपाईँको ब्यालेन्स प्रदान गरेका थियौँ र अन्त्यमा चाहिँ तपाईँको यो क्याम्पेनको 7जनालाई क्याम्पेनको 7 अन्तर्गत चाहिँ 7जना विजयीलाई चाहिँ 7वटा स्कुटर प्रत्येक एकजनालाई एउटा दिने चाहिँ कम्पनीको निर्णय अथवा क्याम्पेन अनुसार चाहिँ आज प्रदान गरिएको हो। र आज हाम्रो के के अधिकारीजी काठमाडौँदेखि आएर उहाँ गोमा कुमारी खराल दिदीलाई चाहिँ यो प्रदान गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको सिगास गाउँपालिका 8 दुर्गम गाउँ भूमिराज माण्डुको लेक लुपुड माध्यमिक विद्यालयमा वर्षौंको प्रयासमा दुईवटा ससाना पक्की भवन बनेका थिए। एउटा 5 कोठाको र अर्को 4 कोठाको। यी दुई भवनमध्ये एउटा कक्षा चलाउन नपाई पहिरोले पुरियो, अर्कोमा आंशिक क्षति भयो। पहिरोले विद्यालय भवन र परिसरमा क्षति पुर्याएपछि विद्यालयको पठन पाठनको कार्यमा समस्या उत्पन्न भएको छ। गत साउन 9 गते बिहानको वर्षाका कारण आएको पहिरोले बैतडीको सिगास गाउँपालिका वडा नम्बर 8 भूमिराज माण्डोमा रहेको लेक लुपुड माध्यमिक विद्यालयको भवन पुरिएको छ। केही समय अघि मात्रै संघीय सरकारबाट आएको रकमबाट बनेको नयाँ भवन पहिरोले पुरिएपछि अहिले विद्यालयलाई विद्यार्थी कहाँ राखेर पढाउने भनेर समस्या छ।
नयाँ बनेको भवन पूर्ण रूपमा क्षति भएको छ भने पुरानो 14 कोठे भवनको आँगन पनि तल धसेको हुनाले विद्यार्थीलाई अब त्यो पुरानै थोत्रो किसिमको जोखिमपूर्ण भवनमा पठन पाठन सञ्चालन भइरहेको छ।
विद्यालय स्थापना भएको लामो समयपछि संघीय सरकारले दुईवटा भवन निर्माणका लागि त्यहाँ बजेट दिएको थियो। सोही अनुसार आर्थिक वर्ष 2077-78मा 72 लाखको लागतमा एउटा भवन निर्माण भयो। सो भवनले मात्रै पठन पाठन गर्न सहज नभएपछि पुनः माग गर्दा आर्थिक वर्ष 2078-79मा 72 लाखकै अर्को भवन निर्माण भयो। पहिरोले निर्माण भएको दुई पक्की भवनमध्ये एक भवन पूर्ण रूपमा क्षति गरेको छ भने अर्को भवनमा पनि आंशिक क्षति पुर्याएको छ। पुरानो भवन मर्मत गरेर छाना जस्ता पाताको लगाइएको छ। भवन मर्मत गरिए पनि पुरानो र जीर्ण बन्दा भूकम्पका कारण चर्किएको र भत्किएको छ। भत्किएको जीर्ण भवनमा पठन पाठनको काम हुँदा जोखिम भएको विद्यार्थीहरूको भनाइ छ।
यहाँ हामी अध्ययन गरिरहेका कोठाहरूमा भन्ने हो भने कक्षा 9 को कोठा पनि सबैभन्दा मुख्य रूपमा जोखिममा परेको छ। यो कोठामा माथिबाट वर्षायाममा पानी परेको बेलामा माथिबाट पानी खसी विभिन्न हाम्रा सामग्री लेख्नुपर्ने आवश्यक सामग्रीहरू भिजेर हामी पढ्नमा बाधा पुगेको छ।
हामी यस्तो विद्यालयमा बस्न बाध्य भएका छौँ। माथिबाट चुहिरहेको टिनले छोएको छाना चुहिरहेको छ, त्यसमा बस्न बाध्य छौँ। हाम्रा कापी कलम किताब भिजिरहेका छन्। कक्षा 9 को ल्यान्टर भए तापनि त्यो एक दिन पानी पर्यो भने 3-4 दिनसम्म चुहिरहन्छ। त्यसमा विद्यार्थीहरू बस्न बाध्य भइरहेका छन्।
यही समस्याहरूको सम्बोधन गर्नको लागि म विद्यार्थीहरूको तर्फबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
घटनाको विवरण तयार पारिएको फाइल विद्यालयले केन्द्र, प्रदेश र संघ सरकार सम्बन्धित कार्यालय सम्बन्धित व्यक्ति गरी 18वटा निकायमा पठाएको छ। ती सबै निकायले समस्याको समाधानका लागि अहिलेसम्म कुनै जवाब दिएका छैनन्।
कुनै पनि निकायबाट त्यसरी तुरुन्त अल्पकालीन व्यवस्थापनका लागि समेत हामीले कतैबाट स्रोत नपाउँदा विद्यार्थीको बसाइ व्यवस्थापन राम्रोसित हुन सकिरहेको छैन र वैकल्पिक व्यवस्थाका लागि अझै हामी प्रयत्नरत छौँ र सम्बन्धित निकायहरूले विद्यालयको समस्या हेरिदिनु हुनेछ, समाधानका लागि पहल गरिदिनु हुनेछ भन्ने आशामा छौँ।
गाउँपालिकाले भवन पहिरोमा पुरिएपछि उक्त समस्या समाधानका लागि सम्बन्धित निकायलाई गुहार मागेको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले बताउनुभयो। पालिकाले गाउँसभाबाट पारित गरेर क्षति भएको हुनाले पुनर्निर्माणका लागि केन्द्र र प्रदेश सरकार कहाँ पहल गरिएको पनि उहाँले बताउनुभयो। भवन निर्माणका लागि गाउँपालिकासँग बजेट नभएको अध्यक्षको भनाइ छ। यता प्रदेश र संघ सरकारले भने सुरक्षित वातावरणमा विद्यालयको पठन पाठनका लागि के काम भइरहेको छ भन्ने विषयमा जानकारी गराएका छैनन्। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। कञ्चनपुरमा लागु औषध सहित दुईजना पक्राउ परेका छन्। बेलौरी नगरपालिका 6 वैशाखाबाट 19 ग्राम 65 मिलिग्राम लागु औषध सहित प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। सोमबार राति कैलालीको घोडाघोडी नगरपालिका 10 का 26 वर्षीय शोभन कुमार बोहरा र कञ्चनपुरको भीमदत्त नगरपालिका 18 का 23 वर्षीय अनिल सिरपाली लागु औषध सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरी टोलीले दुवैजनालाई लागु औषध सहित पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कर्णाली प्रदेश भूकम्प प्रभावित क्षेत्रमा सुदूरपश्चिम प्रदेश सरकारले पठाएको विशेषज्ञ चिकित्सक सहितको टोली फिर्ता। तत्काललाई मेडिकल टोलीको आवश्यकता नभएको कर्णाली प्रदेश सरकारको भनाई। धनगढीका दुई ओडामा मात्रै सर्वेक्षण गर्दा 3339 घर भूकम्पको उच्च जोखिममा, अन्य ओडामा सर्वेक्षण गर्ने काम जारी। कैलालीमा अदालतबाटै चोरी, प्रहरी सुरक्षाको घेराभित्रै चोरी भएपछि घटनाले चर्चा पायो। र पहिरोले विद्यालय भवन र परिसरमा क्षति पुर्याएपछि बैतडीको लेक लुपुड विद्यालयको पठन पाठन कार्यमा समस्या, जीर्ण भवनमा विद्यार्थीले जोखिम मोलेर बस्नुपर्ने बाध्यता। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।